सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद यहाँसम्म सफल गराइदिनु भएकोमा। मेरो नाम चाहिँ सन्तोष पोखरेल, मेरो घर चाहिँ कपिलवस्तु हो। विगत 1.5 वर्षदेखि म लगातार बेसिकदेखि है सरकोमा आएर सरकोमा राम्रो छ भनेको सुनेर यहाँ आएर पढेको थिएँ। जनवरी यही 2026 जनवरी 22 थर्ड सिफ्टमा मेरो इक्जाम थियो। डर चाहिँ लाग्छ है, छिर्दा चाहिँ अलिअलि डर लाग्छ, तैपनि अब आफ्नो डरलाई जित्दै, आफूले जित्दै, त्यो डरलाई हराउँदै, आफ्नो लगनलाई विश्वास गर्दै मैले यो खुड्किलो पार गरेको छु। ल, धेरै ढिलो नगरेर मलाई आएको प्रश्नहरू चाहिँ हजुरलाई भन्छु है। 1 नम्बरमा चाहिँ मलाई उच्छेथेङको चित्र आएको थियो। अनि 2 नम्बरमा चाहिँ फाङ्जी मासुको त्यो कोष्ठ लास्टको छोडेर त्यो खुवाला अप्सनमा थियो। अनि 3 नम्बरमा चाहिँ हिउँदे फनुल साइङ हाजी मासियो भन्ने त्यो खुम्ची ठेउजीको थियो। अनि 4 नम्बरमा चाहिँ फुरुल कुदाको फान्देमाल खेदा थियो। अनि 5देखि 8सम्म मलाई फिनखाने थियो। फिनखाने चाहिँ मलाई ठ्याक्कै याद भएन है, तर सजिलै थियो। 9, 10, 11, 9 र 10मा चाहिँ मलाई पाइचाट आएको थियो। अनि 11को चाहिँ थाहा भुलेँ। अनि 12मा चाहिँ मलाई फिसुत आएको थियो, मुन्जेगा सेङ्गिदाको फालसेङ आदा भन्ने फिसुत आएको थियो। अनि 15मा चाहिँ उसको यो मोसन थ्यान आएको थियो 15 16मा। एउटामा चाहिँ त्यो फिरियोरुल छुनुन सिकी भन्ने अप्सनमा त्यो मिल्ने थियो। त्यसमा चाहिँ के भनेको थियो भने बिरुवा रोप्नु अगाडि एक हप्ता अगाडि रासायनिक मल छर्नुपर्छ। एक हप्ता अब अगाडि रासायनिक छर्यो भने बिरुवा राम्रोसँग सप्रिने हुन्छ। बिरुवा नभएको बालीनालीमा रासायनिक मल छर्यो भने राम्रो हुन्छ भन्ने प्रसङ्गमा थियो। अनि एउटा अप्सन चाहिँ अलिक झुक्काउने खालको थियो, खोक्सिक छेबे आनुन फाङबक थियो। त्यसमा चाहिँ अलिक झुक्काउने खालको थियो। त्यसमा चाहिँ सिगी समयलाई चाहिँ धेरै फोकस गरेको भएर धेरै चाहिँ सोचेर त्यसमा लगाएको थिएँ। अनि अर्को 16मा चाहिँ खुमुरुल ख्वाल्ली फाम्बक भन्ने आएको थियो। त्यसमा चाहिँ त्यो के के आएको थियो त्यो भुलेँ है मैले, त्यो चाहिँ अलि लङै थियो, लामै थियो, भुलेँ। अनि 18 र 19मा, 17मा चाहिँ मलाई सापको चित्र आएको थियो। अनि 18 र 19मा चाहिँ 18मा उसको छङको अहि आएको थियो। 19मा चाहिँ सबिसबको अहि आएको थियो। त्यसमा चाहिँ के भनेको थियो भने सबिसबको अहिमा सामान र कृषि खाद्य मान्छेले आफैले उत्पादन नगरे तापनि मान्छेको सहजताको लागि उपलब्ध गराउने व्यवसायको प्रकार हो भनेर आएको थियो। त्यसमा छेजो अब र सबिसब दुइटै थियो। अलिक झुक्काउने खालको चाहिँ थियो। अब छेजो अबमा चाहिँ मान्छेले प्रत्यक्ष उत्पादन गर्ने भएको हुनाले चाहिँ त्यसमा चाहिँ नगर्दा पनि भन्ने हुनाले सबिसबमा लगाएको थियो। एन्सरै सबिसब थियो। अनि 20मा चाहिँ के आएको थियो ठ्याक्कै बिर्सेँ। अनि 21देखि 24सम्म चाहिँ सुनेर लगाउने आएको थियो मलाई, त्यही शब्दहरू सुनेर लगाउने आएको थियो। अनि 25देखि 28सम्म चित्र आएको थियो। 29देखि 35सम्म ब्लाइन्ड थियो। ब्लाइन्डमा पनि योजनामा लगाएको थियो 34 र 35मा। अनि 36मा चाहिँ ऊ आएको थियो, क्यालेन्डरको बारेमा आएको थियो। अनि 37मा चाहिँ ऊ आएको थियो, त्यो नोङ्याक फाङ्जेबोक भन्ने चित्र आएको थियो। अरू अप्सन चारवटा थियो। अनि ती जे एउटा मात्रै भनेको थियो अप्सनमा। अनि 39, 38मा चाहिँ कारण खोज्ने आएको थियो, केटीले केटालाई किन बोलाएको भन्ने आएको थियो। अनि लामै थियो, याद हुने कुरा भएन। अनि 39को पनि धेरै लामो थियो, लगभग 1.5 मिनटको चाहिँ थियो। सबै जानेको मिनिङ आएको थियो, ग्रामर सर सबै जानेको आएको थियो। त्यो के को बारेमा आएको थियो भने केटा र केटीहरूले फिङबिङ नोरे चाहिँ मन पराउँछन्, केटा र केटी सबैले फिङबिङ नोरे मन पराउँछन् भन्ने थियो। अप्सनमा चाहिँ त्यो एन्सर चाहिँ मिल्थ्यो। अनि 40को चाहिँ मैले बिर्सेँ है के थियो।
ल, धेरै धेरै धन्यवाद। अनि हाम्रो त्यो छङको चाहिँ हामीले यहाँ जस्तो पढेको डिट्टो उस्तै आएको रहेछ।
डिट्टो त्यही आएको छ।
छङ छिनोको अवि चाहिँ। अनि सबिसबको चाहिँ मैले भन्थेँ तपाईँलाई होइन, जस्तै के अरे डिट्टो अवि चाहिँ केही थोरै फरक पारेर पनि दिन सक्छ, डिटो त्यस्तै नभएर केही शब्दहरू फरक हुन सक्छन् भने जस्तै सबिसु अबको चाहिँ थोरै फरक थियो भने छङको चाहिँ हामीले जस्तो पढाएको थियौँ, यहाँ पढेको सेम आएको रहेछ।
सेम त्यही।
ल, यहाँलाई आगामी चरण चाहिँ सफल रहोस्, शुभकामना।
Thank you sir.